2025मा नयाँ वर्षमा as a football fan, as a Argentine fan मैले एउटा न्युज सुन्नमा पाउँछु कि अर्जेन्टिनाको लेफ्ट विङ्गर थिएगो अल्माडा ब्राजिलियन क्लब जसलाई बोटाफोगो भन्छन् त्यसबाट ट्रान्सफर भएर फ्रान्सको लिग लियोनमा गए, अनुबन्धन भयो। यो खबरले म एकदमै यति खुसी भयो कि त्यसको कुनै सीमै भएन। एज अ अर्जेन्टाइन फ्यान किन भयो खुसी, अल्माडा चाहिँ फ्रेन्च लिगमा, युरोपियन लिगमा आएर किन म खुसी भयो भन्ने कुराहरू म आउँदैछु। हुन त थिएगो अल्माडा 2022को वर्ल्ड कप च्याम्पियन पनि हुन् है, तर यिनले यो प्लेयरले के कन्ट्रिब्युट गर्नेवाला छन् त्यसको बारेमा भन्दैछु। जस्तै हामीले लेजेन्ड्री प्लेयर अर्जेन्टिनाको one of the greatest Argentine left winger पनि भन्छु म, one of the greatest in the football history left winger। किन भन्दाखेरि डिमारिया यस्तो प्लेयर हुन् जसको रिप्लेसमेन्ट अर्जेन्टिनाले पाइरहेको नै थिएन। अब हुन त धेरै छन् अब विकल्प काम चलाउ टाइपको, अब निकोलस गोन्जालेस देखिन्छन्, युभेन्टसका प्लेयर हुन् जो लेफ्ट राइट विङ्गरबाट खेल्छन् होइन। त्यस्तै तरिकाले सेल्सो जो रियल बेटिसबाट खेल्छन्, तिनले पनि केही हदसम्म काम चलाउँछन्। अब त्यस्तै तरिकाले अब कहिलेकाहीँ अब हामीले चाहिँ अब म्याकएलिस्टरलाई पनि खेलाएको देखिन्छ लिभरपुलबाट, कहिले राइटतिरबाट पनि कहिले लेफ्टतिरबाट पनि। यिनीहरू भनेको नेचुरल होइनन्। त नेचुरलको लागि चाहिँ अनि अर्को छन् म्यान्चेस्टर युनाइटेडबाट लेफ्ट विङ्गर भनेको गर्नाचो, जो फर्मसँग स्ट्रगल गरिरहेछन् र होप अर्जेन्टिनाको लागि चाहिँ यिनी चाहिँ राम्रो हुनेछन्। किन भन्दा रुबेन एमोरिमको सिस्टममा यिनी एडप्ट भए, उनीबाट धेरै कुरा सिक्यो भने यिनी पनि राम्रो खेल्छन् भन्ने मलाई लाग्छ। तर पनि जति क्वालिटी थिएगो अल्माडामा छ त्यो क्वालिटी अरूमा मैले पाउँदैन है, मैले यथार्थ भन्छु। जस्तै यिनी भनेको अर्जेन्टिनाको एउटा मात्रै विकल्प लेफ्ट विङ्गर हुन् जसलाई कोच सालोनीले, मेसीले र अरू प्लेयरले ट्रस्ट गर्न सक्छन्, कुरा त्यो आउँछ। अब म थिएगो अल्माडाको एज भन्छु, उहाँको एज भन्छु। He is only 23 years age। उनले पहिला अमेरिकन क्लबबाट खेल्थे अनि उनले सिनियर प्लेयरहरूको सल्लाहमा अलिकति टफ लिगमा जान पर्यो भनेर कुरा आयो। अनि उनलाई तुरन्त कुनै युरोपियन क्लबले नखेलेपछि उनी ब्राजिलियन क्लब अब बोटाफोगोबाट खेले, एकदम राम्रो प्रदर्शन गरे होइन। बोटाफोगोले सायद ब्राजिलियनको टाइटल पनि जित्यो जस्तो लाग्छ लिग होइन, I'm not sure, त्यस्तो लाग्छ। अनि त्यसपछि उनलाई चाहिँ कसरी यो युरोपियनमा ल्याउने भन्ने अर्जेन्टिनाको टिम म्यानेजमेन्ट मात्रै नभएर, अर्जेन्टिनाको कोच सालोनी मात्रै नभएर, मेसी मात्रै नभएर, इभन अरू स्टार प्लेयरहरू मात्रै नभएर, इभन एज अ फ्यानले पनि कहिले थिएगो अल्माडा युरोपियन क्लबमा आउँछन् ताकि अर्जेन्टिनाको लेफ्ट विङको प्रब्लम सल्भ होस्। किन भन्दा जसले जे भने पनि युरोपियन लिग भनेको कम्पिटेटिभ लिग हो। उनी अब युरोपको चाहिँ ओलम्पिक लियोनिस मतलब लियोन क्लबबाट चाहिँ सर्टकटमा भन्दा अनुबन्धन भइसकेका छन्। अब म तपाईँलाई यसको बारे भन्छु। जस्तै डिमारियाको कमी किन सधैँ हुन्छ अर्जेन्टिना भन्दा, डिमारिया त्यो प्लेयर हुन् जसले 2008मा अर्जेन्टिनालाई मेसी रिकेल्मी थिए त्यति बेला गोल्ड मेडल ओलम्पिक जिताउनु पनि फाइनलमा गोल हानेको थिए। 21मा ब्राजिलको एग्नेस्ट माराकानामा चिप गोल हानेको हामीले कसरी बिर्सिने, त्यही डिमारियाको गोलले जित्यो। अनि 2022 फाइनलिजममा इटलीलाई हराउँदा 3-0ले हराउँदा फेरि डिमारियाले गोल हानेको थिए। फेरि 22को वर्ल्ड कप फाइनलमा उनले फेरि म्याकएलिस्टरको सुन्दरीय पास, टिमवर्क पासमा डिमारियाले गोल हानेको थिए। अनि 24को फाइनलमा मेसी घाइते भएर बाहिर आउँदा नि डिमारिया चाहिँ लास्ट आवरसम्म टिमलाई सपोर्ट गरेर लडेका लडै थिए। अनि अर्को कुरा, मेक्सिकोसित जुन अर्जेन्टिनाले गोल हानेको थियो do or डाईमा 2022को लिग म्याचमा, त्यतिखेर पनि डिमारियाकै पास थियो। हामीले डिमारियालाई यति साह्रो अन्डर रेट गऱ्यौँ कि त्यो अब मेसीको कारण मात्रै नभएर अब कुनै प्लेयर यस्तो हुन्छन् कि जो धेरै अन्डर रेटेड हुन्छन्। जस्तै मेसीको इरामा अर्जेन्टिनामा गोन्जालो हिगुइन एकदम टेरिफिक गोल स्कोरर हुन त उनले अर्जेन्टिनालाई डुबायो भन्ने आरोप लाग्छ, त्यो पछि कुरा गरौँला। त्यस्तै तरिकाले अगुएरो जस्तो म्यान्चेस्टर सिटीको लेजेन्ड स्ट्राइकर हुन्, one of the greatest striker भन्छु मैले, जसले कोपा 22 पनि 21 पनि जित्न सफल भएका थिए। अब हार्टमा प्रब्लम भएर उनले 22को पार्ट हुन सकेनन् अर्जेन्टिनाको नेसनल टिममा। जब उनी बार्सिलोना गएको थिए हार्टमा प्रब्लम भएर ढले अनि उनले फुटबलबाट सन्यास दिए। अब म थिएगो अल्माडामा कुरा आउँदाखेरि थिएगो अल्माडाको के छ भन्दाखेरि लङ रेन्ज सट छ उनको, चाहिँ के छ डिफेन्समा पनि मद्दत गर्छन्, कट ब्याक पनि गर्छन्, उनले चान्सहरू पनि क्रिएट गर्छन्। त्यति मात्र नभएर उनले बल अगाडि पनि लग्छन्, ड्रिब्लिङ पनि गर्छन्, चान्सहरू पनि क्रिएट गर्छन्, कट ब्याक पनि गर्छन्, डी बक्समा बल पनि पुर्याइदिन्छन् होइन, आफैले सुट पनि हान्छन्, सब क्वालिटी छ उनमा। अब अब यो क्वालिटी अल्माडामा भएको हुनाले मलाई के भएको थियो भन्दाखेरि अर्जेन्टिनाको चाहिँ लेफ्ट विङ्गर को, अब गर्नाचो भनेको एकदम हुनसक्छ। गर्नाचो अब 26को वर्ल्ड कपमा नभएर मेरो विचारमा 30को वर्ल्ड कपमा गर्नाचो म्याच्योर भएर आउँछन्। तर त्यति बेलासम्म 23 इयर्स ओल्ड थियागो अल्माडाको ठुलो जिम्मेवारी हुन्छ। उनी युरोपियन क्लबमा नआएको भए सायद डिमारियालाई वापस बोलाउनु पर्ने सम्म स्थिति आउन सक्थ्यो जस्तो मलाई लाग्छ है। यो भनेको धेरैले बुझ्दैनन् यो कुरा होइन, तर थियागो अल्माडाको युरोपियन क्लबमा जानु र युरोपियन टप लिगमा खेल्नु भनेको अर्जेन्टाइन प्लेयरहरू, सिनियर प्लेयर मेसी, अल्भारेज होइन, लौटारो मार्टिनेज, डिपल जस्ता प्लेयरहरूको लागि मात्रै खुसीको कुरा होइन। गोलकिपर इमिलियानो मार्टिनेज होइन, अनि लिसान्ड्रो मार्टिनेजको लागि मात्रै खुसीको कुरा होइन। अर्जेन्टाइन टिम म्यानेजमेन्ट जस्तै पाब्लो आइमर, सिमोनदेखि लिएर हेड कोच सालोनीलाई सम्म यसले राहतको सास दिएको छ। त्यति उनले क्यारी गर्छन्। हुन त यसलाई अब हामीले त अब यस्तो यस्तो प्लेयरलाई चिन्दैनौँ, उयो हाम्रो अब एम्बापे होइन, हामीले चिन्ने त्यस्तोलाई जो हाइली रेटेड हुन्छन् ठुल्ठुलो क्लबबाट, जस्तै अलेजान्ड्रो गर्नाचोलाई हामीले चिन्छौँ, जो हाइली रेटेड प्लेयर छन् ठुलो क्लबबाट, यिनीहरू पनि ऊ प्रुभ गर्छन्। तर अल्माडाले नेसनल टिममा यति कन्ट्रिब्युट गर्नेवाला छन्, उनको प्रेजेन्सले नै अहिले युरोपियन क्लबमा आएपछि अर्जेन्टिनाले सायद लेफ्ट विङ्गरको लागि फर्स्ट चोइसको लागि सायद सास चाहिँ राम्ररी फेर्न सकेको छ। हुन त अब म भन्छु गर्नाचो पनि म्याच्योर हुन्छन्, विकल्प देखिन्छन्। अब निकोलो गन्जालेस जो युभेन्टसबाट कहिले लेफ्टबाट कहिले राइट विङबाट खेल्छन्, उनलाई सालोनीले लेफ्टबाट खेलाउँथे, यिनीहरू पनि अप्सन हुन्, सेल्सो पनि अप्सन हुन्। तर नेचुरल्ली ट्यालेन्टेड, गिफ्टेड, जो ड्रिबल गर्ने, सुट हान्ने, कटब्याक गर्ने, पास निकाल्ने, पछाडि आउने, गेम चेन्ज गर्ने, त्यस्तो खालको चाहिँ थियागो अल्माडा हुन्, जसले के हदसम्म डिमारियाको पाथ लिन लिन खोज्छन्। जुन मेसीले राइट विङबाट गर्थे, लेफ्ट विङबाट त्यही गर्न गर्न खोज्छन्, अझ म्याच्योर हुन्छन्, गर्दै जान्छन्। अब थियागो अल्माडालाई म यस्तै नै रेट गर्छु, अर्जेन्टाइन नेसनल टिमको लागि मात्रै नभएर पछि उनी युरोपको ठुल्ठुलो क्लबमा पनि जान्छन् कि जस्तो मलाई लाग्छ। बार्साले लेफ्ट विङ्गरमा मैले चाहिँ अल्माडालाई किन्छ कि भन्ने मनबाट लाग्थ्यो, तर किनेन। I'm very sad होइन। फ्युचरमा उनी ठुलो क्लबमा जान्छन्, त्यो लेभलको प्लेयर हो। यति गएनन्, राइज भएनन् भने म अचम्म पर्छु थियागो अल्माडा गएनन् भने। त्यही भएर यो अब अर्जेन्टिनामा त्यस्तै तरिकाले क्लाउडियो इक्बारी जस्तै म्यान्चेस्टर सिटीमा अनुबन्धन हुँदैछन्, उनी पनि आयो भने उनी पनि उनको नेचुरल पोजिसन राइट विङ्गर हुन्, जसलाई मेसीको उत्तराधिकारीको रूपमा लिन्छ, तर उनी लेफ्ट विङ्गर पनि खेल्न सक्छन्। अब यस्ता प्लेयरहरू छन् अर्जेन्टिनामा, भर्सेटाइल प्लेयरहरू जो लेफ्ट राइटबाट खेल्ने, तर नेचुरल लेफ्ट विङ्गर भनेको थियागो अल्माडा हुन्। हुन त डिमारिया पनि नेचुरल लेफ्ट विङ्गर भयो भने उनी राइटबाट पनि खेलिदिन्थे, लेफ्टबाट अलराउन्डर थियो, तर उनको नेचुरल लेफ्ट थियो। त्यस्तै तरिकाले अल्माडाले अब नेसनल टिमलाई पाखा लाउँछन् भन्ने म आश गर्दछु। ओके, आजको भिडियो कस्तो लाग्यो थियागो अल्माडाको बारे? I am signing out, bye bye.